भन्ने मान्छे नि कस्तो मुमाले मागेर त सक्नु।
बज्यो।
अब चाहिँ हामी घर गएकै गाइसहरू।
हेर्नुहोस् यहाँ कचिया चाहिँ दिदीले धेरै घाँस काटेर
जसैलाई उतै पकाउन।
के खाएको? Hello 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 everyone, सबैजनालाई स्वागत छ मेरो बेलुकाको ब्लगमा हैन। मैले चाहिँ दिउँसो ब्लग बनाउनु पाइनँ किनभने चाहिँ अहिले मैले बेलुका ब्लग बनाउँदैछु हैन। ब्लग नै त भन्छ होला नि हैन। अनि अहिले चाहिँ यतातिरको मौसम देख्न सक्नुहुन्छ। दिउँसो चाहिँ यति चर्को घाम लागेको थियो, आमामामामा भगवान् बसी नसक्नु क्या। अनि अहिले चाहिँ कस्तो शीतल भएर यसरी हावाहरू चल्दैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि आकाश पनि यस्तो भइरहेको क्या। अनि म त भिडियो बनाउनु मन लागिहाल्यो, अनि मैले भिडियो स्टार्ट गरेँ होइन। अनि के भन्ने, शीतल भइरहेको त्यही हो होइन। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ तल उ त्यो सिरु हो कि यस्तो यस्तो सिरु हुन्छ नि, यो यस्तो काट्नुको लागि जान लगाएको। अनि जाँदै थियौँ, अनि कचिया पुगेन नि त हँसिया। अनि त्यही भएर म चाहिँ यहाँ घरमा लिनुको लागि जाँदैछु। अनि लिएर आएर म बनाउँछु भिडियो। प्याउटे, ओ प्याउटे, यो चाहिँ हाम्रो प्याउठे हो। कहाँबाट आएर बसेको। हाम्रो मुमाले चाहिँ यसलाई खाना दिनुहुन्छ क्या मायाले। अनि हेर्दा हेर्दा यस्तो राम्रो भइसकेको छ। अनि यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको। म चाहिँ यहाँ कचिया लगेर पनि गइसकेँ। हाम्रोमा चाहिँ दुईवटा मात्रै कचिया रहेछ कि, अनि सो दुईवटा चाहिँ छ्यामा र श्वेताले लगेर गइसकेको छ। अनि म फेरि यहाँ मामाहरूकोबाट मागेर दुईवटा कचिया लिएर जाँदैछु। कान्छी आउँछ, अनि म चाहिँ यहाँ जाँदैछु। अनि के भन्ने, छ्यामा र बहिनीले चाहिँ उहाँ तल काट्दै हुनुहुन्छ, म गएर देखाउँछु। अहिले चाहिँ एकदम शीतल भइरहेछ क्या, काम गरौँ गरौँ खालके। अनि यो फुल, यता यो फुल त हाम्रोतिर पनि पाउँछ है। मैले चाहिँ भिडियो नबनाएको धेरै भयो नि त, धेरै भन्दा पनि त्यस्तै लगभग 4-5 दिन भयो होला। अनि अब फेरि के बनाउने के बनाउने कतै गएको पनि छुइनँ, दिनभरि घरमै बस्छु अनि त्यस्तै छ नि त। अनि त्यही भएर मैले भिडियोहरू नै बनाउनु पाइरहेको छुइनँ साथीहरू। अनि आज चाहिँ मैले भिडियो बनाएँ। म हजुरहरूलाई हाम्रो सुँगुर पनि देखाउँछु ल। अस्ति नै मैले सुँगुरलाई चारो काट्नु गएको चाहिँ देखाएको थिएँ नि त। अनि यहाँ चाहिँ छ्यामा र बहिनीले काट्दै हुनुहुन्छ। हेलो, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ बेलुकाको भ्लगमा। हेलो हेलो छ्यामा, देखेको छु साथीहरू।
के पागल भ्लगमा भन्न
हाम्रो साँच्ची अस्ति मैले मेरो भ्लगको नामाकरण पनि गरेको थिएँ, पागल भ्लगमा स्वागत छ। अनि छेमाले स्टार्टिङ त गरिहाल्नु भयो पागल भ्लग भनेर किन भनेको भनेर।
तपाईँहरूले थाहा पाइहाल्नुभयो होला भन
तपाईँहरूले थाहा पाइहाल्नु होला। हेलो श्वेता, श्वेता ल हँसिया। अनि यता कान्छी आइसकेकी छिन्।
भइसक्यो त कति पागल पागल भ्लग।
अनि साथीहरू, मैले अस्ति हाम्रो के अरे चारो काटेको चाहिँ भ्लग बनाएको थिएँ, अनि हजुरहरूले देख्नुभएको थियो। अनि हाम्रो सुँगुर चाहिँ यत्रो यत्रो भएको छ, यहाँ देख्न सक्नुहुन्छ, दुईवटा छ। मेरो मुमाले यहाँनिर चारो दिनु भएर यत्रो यत्रो बनिसक्नु, अघि नै आएर चारो हालिसक्नुभयो। चारो खाएर यहाँ सुतिरहेको छ एउटा काली, बलियो न बलियो भइरहेछ। अनि यता अर्को छ, दुईवटा यत्रो यत्रो भयो साथीहरू। अनि अब चाहिँ हामी यहाँ म पनि काट्नुपर्ने हुन्छ
कसको बानी
मामाहरूकोबाट, पुलिस मामाहरूकोबाट।
लाग्ने होला कि भित्र
हामीले यो किन काटिरहेछौँ भनेर चाहिँ छेमा, हामीले यो किन काटिरहेछौँ?
यो कुखुरा पाल्नु भनेर कुखुराको टिनको छराले गर्मी भएर यहाँ हे हे भयो, मोर्चा हानेर फरेको कसरी त्यहाँ माथि लाउनुलाई।
हजुर हजुर हजुर,
हेर्नु यो त खर जतिको लामो छ त, फेरि यतिको लामो छ र त बाक्लो गर भने पहिला यस्तै त छाना हुन्थ्यो नि घरको, यसरी यस्तै खरको त छाना हुन्थ्यो नि,
ए ल ठिक छ। अन्त अँ छेमा उ त काँसको चाहिँ हुँदैन,
काँचो पनि हुन्छ।
काँचहरू छ यताउति, काँसहरू यता छ।
तर काँच यस्तो सिरु खप्छै पोहोरबाट हाम्रो घर यस्तै नै ठाउँ थियो त हौ,
यस्तो होइन खरले होला।
सिरु खर त हो नि अनि त अलि यो यस्तै त हो, अलिक ठुलो चाहिँ हुँदैन, अलिक
त्यो भनेको चाहिँ नि छेमा विकासे हो क्या, त्यो ड्रागन फ्रुट र त्यो के अरे सिउडी हुन्छ नि, सिउडी भनेको सिउडी भइहाल्यो,
सिउडीको काँडा हुन्छ, ड्रागन फ्रुटको काँडा हुन्छ त एउटा फुलको, ड्रागन फ्रुटको पनि हुन्छ बिहान घोसेर मलाई हामीले तल साङ्ले खोलामा यतिको नि त काट्थ्यौँ नि।
हल्का अलिअलि। आजको मौसम त
यस्तो त्यहाँ फेरि घारी थियो, घारी घारी एकचोटि खोल्छ बिरुवा कहाँबाट लिएको भन्न निनी म हामी दिदी पनि तिनजना पर तल ठुलो खरबारमा गएर बिरुवा चोरेर लिएको जेठको बेलामा।
यो भनेको चाहिँ ऊ हो क्या। लड भने
एकचोटि मगाएको राम्रो
म पनि गएको एकचोटि,
चोरेर लिएको हामीले।
म पनि एकचोटि गएको छु, राम्रो राम्रो हेर्नु मलाई त आएन।
मजाले बनाउन फेरि
आऊ भिडियो बनाऊ एकछिन, म काट्छु।
के भन्ने मान्छे नानी पछि मुमाले माने दिँदा सक्नु भएको छैन जान्छ अरे, तर अर्जुन गरेको छ पछि।
दिदीले पनि काट्न थालिसक्नु भइसक्यो सोही त नि, मैले भन्नु केही छैन अब।
तर गाउँको कचिया र यो कस्तो फरक क्या।
गाउँको गोलो हुन्छ, निहुरेको हुन्छ, यो तेर्सो हुन्छ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ कि गाउँको कचिया र यहाँको कति धेरै फरक। हाम्रोतिर चाहिँ यो कस्तो मजाको गोलो कुइका घुमेको हुन्छ।
यो कचिया चाहिँ सिधै तेर्सो गएको।
कति सोझो हँसिया जत्तिकै भन्छ नि यहाँ। तबदेखि नभने हँसिया त सिधै हाम्रोतिरको मात्रै भन्दा हुने रहेछ।
कचिया हँसिया कचिया भन्छ अब हँसिया। हावा पानी चाहिँ पर्दैन।
किन बोलाएको त
के मैले झन् आमाले आँप राख्थ्यो।
लु हाँसिदेऊ किटिक्का। ए के पो भन्थ्यौ, के पो भन्थ्यो होइन हौ?
कसले
दसैँमा फोटो तिहारमा फोटो खिच्दाखेरि के पो भनेको थियौ? के इल्लु खै के भन्थ्यो त्यस्तै।
बाकुलो गरेर के पातालो त के गर्नु, बाकुलै गर्नु पर्यो।
यस्तो गर्नुपर्छ है।
अस्ति परानै ठुलो छेमाले काट्नु भएको पनि कति राम्रो थियो त।
यसरी टकटकाएको थिएन नि त, उसले काट्दै खपखप मुठीमुठी पाएको थियो, खप्दैन त्यसो गर्दा।
को उडो होला यो प्लेनमा चाहिँ गयो। बाई बाई को जानु भएको हो गर्दै।
तिम्रो थिएन
कस्तो राम्रो
सानो भएको छोरीको नाम के हो? दिनु भयो एक दिदीखेर यही चाहिँ पसिसक्यो।
त्यही त है।
भेरेटार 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 होइन?
कहाँ त भेट
हँ
विराटनगर होइन?
बाउलाई जस्तो नगर है, विराटनगर पो त।
कस्तो पागल बनाएको हौ मलाई चाहिँ।
तैँले हिजो विराटनगर त्यता भनेको होइन, विराटनगर
होइन,
त्यो भन्दा छेमालाई देखाउँथ्यो नि। आयो म त
हो त, विराटनगर भने हिजो के त विराटनगर नि भन्दैछु। अनि
अस्तिको दिन यसो सम्झेको यस्तो यता विराटनगर भनेको त बरुभन्दा यता त ऊ पो रहेछ भेरेटार।
अहिले फेरि भेरेटा
भेरेटार हौ भेरेटार।
हेर जुन लागेछ कान्छी, देखाउ देखाउ।
लु जुन पनि लागि गएछ अरे भन्नु पर्दाखेरि ठ्याक्कै 7 बज्यो अहिले चाहिँ,
पनि आउँदैछ हो।
ठ्याक्कै 7 बज्यो ठ्याक्कै।
पछि त निनी यस्तो भइसक्छ। त्यो पछि देखाउनु
गाई हेर्नुहोस् यहाँ कचिया चाहिँ दिदीले धेरै घाँस काटेर यस्तै बनाइसक्नु भयो। यो एङ्गल कस्तो छ होला?
कति पातलो कचिया हौ,
बिहान पनि मैले यसो गरेर टेकेको कि घाँस काट्दाखेरि हो यस्तै पो भइरहेको रहेछ।
कसले काटेछ हौ घाँस त?
त्यो हाम्रो हो कि मामा?
बिहान त अनि ड्रागन फ्रुट गर्नु लाग्यो क्या। यति राम्रो छ,
होइन नि यो ओ मामाहरू के अङ्कल हो कि होइन हो मैले
यति राम्रो हावा चल्नु नि अहिले चाहिँ फिलिली कस्तो राम्रो भइरहेको थियो। खै कसरी भिडियो बनाइदिनु, मलाई आउँदैन भिडियो बनाइदिनु। यहाँ चाहिँ झ्यारै झ्यार खेत धान रोप्ने हो चाहिँ। के देखाउँ म, केही छैन, सबै कुरो देखिरहेको छ। दिन पनि यस्तो भइरहेको छ, पानी चाहिँ परेको छैन। यस्तो भइरहेको छ यस्तो।
हेर न उहाँ कस्तो जस्तो लाग्छ।
उहाँहरू चाहिँ गफ गर्नुहुँदैछ।
यसरी काट्नुपर्छ खर चाहिँ, हेर्नु होला।
लास्टमा यसरी मिलाउनु पर्छ, अनि त्यसपछि यस्तो हुन्छ। अनि यहाँ
अनि राख्नुपर्छ। जो आइज बाघ होइन, ऊ भनेको होला होइन,
चिन्जे जस्तो हुन्छ।
यो तपाईँले ऊ भनेको होला। के पो भन्छ हौ निनी, के पो भन्छ त्यो तर्ल्याङ तर्ल्याङ? सजीवन,
सजीवन त होइन,
सजीवन भन्नुभएको होला भनेको क्या तपाईँले चाहिँ, तर सजीवन पनि होइन, यो के हो तपाईँहरूले कमेन्टमा लेख्नु होला।
पड्के सिरिज के हो।
अनि 11 बजिसक्यो अनि
अब चाहिँ गएकै रहेछ।
क्यामेराम्यान यस्तो भएपछि गाइज कहीँबाट सकिन्छ।
त्यसै छेमा त्यसै तपाईँले उ त भ्लगको नाम पागल भ्लग चाहिँ नराखेर भ्लगको नाम पागल भ्लग भएको होइन रहेछ।
थुक्क जुनी के मन लागेर मैले 11 भने होला, तपाईँलाई थाहा छ।
पागल।
तपाईँलाई थाहा छ भने भन्नु होला मैले के कारणले 11 बजे भने। यिनले चाहिँ उहाँ अगाडि काट्न थाल्नुभयो। अहिले चाहिँ 7 बजेर 5 मिनट गइसकेको छ।
समाचार हो।
7 बजेको समाचार भन्दा पनि भयो, अब जे भन्दा पनि भयो। म फुल टिप्छु ल अब गाइज। यो फुल टिपेर म राम्रो बनाउँछु। आयामा यो लड्नु खोज्दा चाहिँ आमा चाहिँ के कारणले भनिन्छ होला, तपाईँले भन्नु होला। कस्तो राम्रो क्या यो कलर चाहिँ, कलर साह्रै राम्रो, मेरो पनि फेभरेटै भन्दा पनि हुन्छ। अब लैजाउँ न तिमीसँग, देख्न सक्नुहुन्छ फुल मलाई चाहिँ जुन लागिरहेको छ। मैले मेरो हात राम्रो भनेको होइन गाइज, फेरि फुल राम्रो भनेको। पागल चाहिँ छुइनँ म। त्यो कहिले कहिले हाड बिनाको जिब्रो लटपटिन सक्छ, सो त्यस कारणले नि तपाईँलाई थाहा छ मैले के कारणले 11 बज्यो भने। आजको भ्लग चाहिँ पागलै हुनेछ है गाइज।
गाइस नभने धेरै मलाई रिस उठिरहन्छ।
साथीहरू खाए ल भन्नु पनि घाँस काट्दैछौँ, के गर्नु
घाँस खाए ल भन्न।
अब के भन्नु, हेर्दा हेर्दै घरमा बत्ती बलिसक्यो।
हाम्रो
हाम्रोतिर त उता घरमा त बल्दैन थियो,
यति बेला त हाम्रो चाहिँ सबै काम खेतमा
खेतमा हुन्छ यति बेला चाहिँ साङपाङमा।
बेसीतिर सबै त्यतिमा बसेर
कम्ती धेरै मान्छे, ए कम्ती बेरसम्म काम लाउँदैन।
कोही बेला भेटिँदैन कोही बुढाबुढी
आया
खेत र हेर्नु जाने भएर घरमा बस्नु सकिन्छ नि त।
कति राम्रो,
मकैबारी
कति राम्रो। यो चाहिँ मेरो मायालुलाई फुल।
टाउको लाने आउँछु भन्थ्यो।
आँखा झिक्नेर त मुटु झिकेर लाग्नु त्यो
दिदी एकचोटि विप्लव पार्टी आयो भनेर आमा
कहिले हो फेरि
आँखा झिक्ने र टाउको काट्ने चाहिँ होइन।
चोर। यो चाहिँ मेरो मायालुलाई। हाम्रो चाहिँ मिठो मिठो गफका साथ काटिसक्यौँ यति धेरै। मैले त काटेको छुइनँ, अब दिदीहरूले काट्नुहुँदैछ, दिदीले काट्नुहुँदैछ, दिदीले काट्नुहुँदैछ, दिदीले काट्नुहुँदैछ। यो भ्लग चाहिँ के गर्नु, फुल चाहिँ भेरी राम्रो छ है गाइजहरू, मन परेमा अर्डर गर्नु होला। नपताई हेर्नुहोस् यहाँ फुल चाहिँ कति राम्रो छ है यहाँ। जे भए पनि फुल चाहिँ राम्रो छ, मान्छे नराम्रो भए पनि फुल चाहिँ राम्रो छ। हामी मान्छे त्यस्तै हो। कतापट्टिबाट देखाइदिउँ तपाईँहरूलाई फुल मैले। फुल राम्रो गुलाबको सायरी भन्नु थाल्नु पर्यो।
मान्छे नै देखिनु छोड्नु लाग्यो है।
देखिरहेछ।
कस्तो देखेँ? पागल।
तपाईँ चाहिँ घाँससँग मिल्नु भएको छ नि।
म बुढी मान्छे किन नमिल्नु त, घाँस मात्रै मिल्छ।
हामीले नभनौँ, अब निनीहरूले चाहिँ यति काटिसक्नु भइसकेको छ। निनी दिदीले चाहिँ यहाँ यसो गर्नुहुँदैछ। यति राति भइसक्यो कि 7 बजेर 15 मिनट गइसक्यो।
होइन, भोलि बिहान यतिमै काटेर बेलुका यतिमै काटेर यी बाहिरले पनि पातलो बनाएर भने पनि त्यो तिल भेटिहाल्छ होला हो।
अब चाहिँ हामी भोलि काट्छौँ होला सायद। आजलाई चाहिँ रात पऱ्यो, यति नै।
15 मिनट चाहिँ काट्छौँ होला, 7 बजी। गाइस के गर्नु है, अघि चाहिँ पुरा अब गर्मी थियो नि त, त्यो भएर हामी निस्किनौँ, सबैजना गफ लाउँदै बसिरहेको थियौँ। अनि अहिले चाहिँ फेरि छेमाले भन्नुभयो, अघि चाहिँ कसैको दिमागमा आएन, छेमाकोमा पनि आएन, अनि त्यो भएर फेरि एकछिन आएर काटेको, धमक्कै रात परिहाल्यो। अब के गर्नु, अनि अब सर्पाले ठुङ्छ होला भनेर फेरि हामी कस्तो राम्रो छ छेमा काट्नु, ए यस्तो छैन,
के आमा घर जति चाहिँ हो।
निनी आउनु त तपाईँ पनि,
म त आउँछु है कालो न कालो।
आउनु है, कति यस्तो गर्नु न, केही हुँदैन कि, आउनु न हौ, केही हुँदैन हौ।
म त
देऊ त छेमालाई पनि गर्नु हौ।
गर्दिनँ है नानी, म त
तपाईँ चाहिँ यसो ठाडो गर्नु निनी।
कहाँ गयो अगाडि
यहाँ हेर्नु न, यो सबैले यसो गर्नु।
बाँधिहाल्छु।
निनी अनि त्यो बानी ए त्यो बोक्नु न त तपाईँ चाहिँ।
ए ल,
यहाँ पनि छ। आयो जसैलाई उतै बगाउन।
यसरी बान्नु भयो निनीले चाहिँ अब हेर्नु न।
हामीले चाहिँ एक भारी बनाइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ
तर घर चाहिँ यति ठुलो माठा बान्दैन, सानो सानो माठा बान्छ।
होइन। अब यो त नजिक यहाँनिर हो नि त, अनि अब हामीले यसलाई त मिलाइहाल्छौँ नि साथीहरू होइन।
यो चाहिँ घरको लागि हो त्यही पनि।
हामीलाई आउँछ तर हामीले नबानेको मात्रै हो है सुन।
लु टाउकोमा निनी
थम्बनेलमा लानुपर्छ क्या, थम्बनेलमा लानुपर्छ अगाडि फोको
घोस्टको जस्तै फेरि रोस्ट हान्छ।
हेर न, यहाँ बिचमा आउनु न, आउनु यहाँनिर आउनु।
झन् अन्धकार आउँछ हौ।
कान्छी राम्रो आयो।
म त कहाँ देखिन्छु त नि, देखेँ त।
ल कस्तो देखिनु हुँदैन हौ। ननिस्किनु भ्लगमा हेर। लु गाई चाहिँ हामी चाहिँ घर गयौँ। अब चाहिँ हामी घर गएकै गाइजहरू। मैले चाहिँ काटिनँ, एक मुठी काटेँ, अरू सबै जनताहरूले काट्नुभयो। एक मुठी त काटेँ हौ। ला के भएर कालो नगर्नु,
हामी जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ अनुहारहरू पनि अब यस्तै हो होइन, काम गर्ने मान्छेको यस्तै, हामी त बसेर उठेर हिँडेको मान्छे हो होइन।
काम गर्ने मान्छे तर पाउडर भएको
त्यस्तो मेकअप सेकअप चाहिँ गरेको छुइनँ मैले, के सुनाउनु, तर मेकअप गऱ्यौँ भने हामी पनि राम्रो हुन्छौँ।
बसेर
एकदम राम्रो हुन्छ हामी।
गाइस अब के गर्नु, साँच्चीकै हामी त पागल भइसक्यौँ। अब बेलुका भिडियो स्टार्ट गरेको थिएँ, 15 मिनटमै रात परिहाल्यो।
नगर न हौ, डिस्टर्ब नगर न।
15 मिनटमै रात पर्नु त हौ।
कस्तो मिठो हावा आइरहेछ, तर मलाई चाहिँ छोडेर जानुभयो, त्यही भएर म पनि गएँ गाइज। हाम्रो घरमा चाहिँ सुँगुरको मासु पाक्दैछ। बिहा अघि दिउँसो हामीले तिते खाएर आएको, तर यस्तो सुनाउनु हुँदैन, तपाईँहरूले मुख मिठाउनुहुन्छ, सो त्यस कारणले म यो चाहिँ भन्दिनँ। निनीले चाहिँ
सानो भाइ आएको छ। को अनि त नानी चाहिँ आमासँग सुत्दैन।
कचिया
यो चाहिँ उयोहरूको हौ,
यो त हाम्रै हो,
होइन हौ, यो एलिसाहरूको।
एलिसाहरूको कुन हो?
यो होइन त नि, यो हौ, यो
दिदीले ल्याउनु भएको हो यो।
हेरौँ, यो हाम्रो हो।
होइन
यो एल्साहरूको हो।
होइन होला है, त्यो त अन्त श्वेताले दिदीले ल्याउनु भएको कचिया त।
यो हाम्रो कचिया हो, म चिन्दिनँ।
ए ओ,
यो आन्टीहरूको।
तपाईँले ठिक कुरा गर्नुभयो। फुलै फुलको हामी चाहिँ घर आइपुग्यौँ। भरे फेरि चोरिदिइहाल्ला है नि।
माथि नै लैजाउँ।
यहाँ हेर्नुहोस्, कान्छी करेसाबारीको यस्तो भइसक्यो बोडी। बोडी चाहिँ हामीले हिजो टिपेर खाइहाल्यौँ, अनि आन्टीलाई पनि दियौँ अलिकति। यहाँ भेन्डी, अनि म यहाँ छु एकैचोटि माथिबाट जाने। आन्टी हाई गर्नु न, हाई गर्नु न, बाई पनि गर्नु अब। यहाँ चाहिँ फुल, हाम्रो फुल यहाँ जग्दैछ गाइजहरू। अब हामी चाहिँ सिधै माथिबाट गयौँ। तेरो आधी पनि टाउकोमा पनि रहेछ। म जति देखिए पनि बनाउनै पऱ्यो, तर कस्तो राम्रो। अब चाहिँ भिडियो क्यामेरा निनी चाहिँ यहाँ बसिराख्नु भएको छ,
कालो न कालो देखिरहेको छु।
कस्तो राम्रो देखिरहेको छ। हाई गर्नु न त, लु गर्नु न हौ निनी, दिदीको भ्लगमा नगर्ने। दाजु हाई गर्नु ममा त दिदीको हाई गर्नु न।
कसको ब्लग अरे? कसको ब्लग अरे? नमस्ते सबैजनाले हेरिदिनु,
निनी हाई त गरिदिनु न हौ, दिदी रिसाउनुहुन्छ अहिले।
हाई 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 लु।
सब्सक्राइब गरिदिनु धेरै।
यहाँ हेर्नुहोस् गाइस फुल। यता हाई। दिदी चाहिँ त्यहाँ आउनुहुन्छ कच्चा दिदी अरे। यति थियौँ। अहिले चाहिँ यस्तो देखिरहेको छ। 11 ए खालि 11 भन्नु आउँछ हौ, 7 बजेर 20 मिनट गयो। हामीले चाहिँ 15 मिनट मात्रै काट्यौँ सिरो, अनि आयौँ। यति धेरै कस्तो बत्ती नबालेको हो कसैले नि। अनि सुपारीको बोट, यहाँ चाहिँ कुखुराहरू छ, तर देखिएन, अब लाइट बालेको छैन। अब चाहिँ म दिदीलाई दिन्छु फोन। आद्या, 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 ला बुनु नाम के हो? आद्या राई भन न। भाइ हाई गर। मेरो नाम अस्टिन। हाई हाई भन न, हात यसो गर। कति राम्रो, कतिमा पढ्छ हो? हजुर नर्सरी क्लासमा? ए
कसको अरे यो युट्युब चाहिँ?
यता आउन अस्टिन, अस्टिन आउँदा अनि बस् त।
ए मामा भन्नु, म पनि दाजु भन्छु नि त।
आज के को एक्जाम थियो? भोलि कुन छ? भोलि हौ। आज ओरलको। यता हेर, के खेलेको तिमी चाहिँ?
के छ अरे नाम?
बुनुलाई ल खेलाउने? जाऊ बुनु त्यहाँ गएर बस त एकचोटि, यहाँ बस त एकचोटि, बस न, बस न, म भिडियो बनाइदिन्छु नि, झरिहाल्नु। बस न। ऊ हेर अस्टिन दादाले बोलाइराख्नु भएको छ, बस त, केही पनि हुँदैन। हजुर पानी खाने? बस न अनि दिन्छु म। पानी खाने रे ऊ चाहिँ। ल म पानी ल्याइदिन्छु। पानी पानी चिसो पानी चाहिँ अब तल मुनिबाट आउँदैछ। ल
उयो सब्जी, हाम्रो सब्जी।
हामीले चाहिँ यहाँ भात पकाइसकेको छौँ। अनि निनीले चाहिँ अघि के तरकारी पकाएको भनेको थिएँ मैले, निनीले चाहिँ ठ्याक्क तरकारी बनाइसक्नु भइसक्यो। उहाँको भ्लग
मेरो कस्तो देखेर है,
यो फोनबाट त्यस्तै हो क्या, यता हेर। आज चाहिँ अर्कै फोनबाट भ्लग बनाएको।
आँखा त कस्तो पनि सुन्निएको जस्तो भइरहेको।
हामी चाहिँ यहाँ छौँ। हाई गर त दिदी।
कस्तो चाहिएको छ
अब म फोन चाहिँ उहाँलाई दिँदैछु।
पानी दिनुहोस् दिदी भन न त।
पानी दिनु, पानी पानी दिनु, पानी।
अस्ति नगराउनु न, नगराउनु न क्या। ए पानी खानुहोस् ल, दुईजना नि यहाँ बसेर खाने, अलिकति आउने। यता यता अस्टिन यता हेर्नु त, यहाँ यहाँ बहिनीसँग लु खानु लु। गाइस यो पछाडिको चाहिँ ब्याकग्राउन्डमा भएको चाहिँ धान हो, हिजो मिलबाट कुटेर लिएको। अनि मैले त्यो पनि भ्लग बनाएको थिएँ, बट अपलोड चाहिँ गरेको छुइनँ किनभने एडिटहरू नै गरेको छुइनँ, खासै राम्ररी बनाएको छुइनँ, घरिघरि बनाएर थिएँ। त्यही भए पनि म लगाउनु चाहिँ लगाउँछु।
यो के गर्नुभएको?
Thank you दिदी भन न।
के गर्नुभएको यो?
खोइ धान देखाएको चामल, खोइ thank you भनेको आद्या, thank you दिदी, thank you दिदी हजुर भन्ने। ऊ हेलो thank you भन्न त अद्याले जस्तै।
हेलो हेलो।
हेलो पर्सन, पर्सनले चाहिँ चिसो पानी अनि के हो त अस्टिन? ए पर्सन दही। हेलो ज्ञानी मान्छेहरू हो, एकछिन आउनु बाहिर। गाइस होइन, अब चाहिँ म चाहिँ यहाँ तल छेमाले गाइस हेर्नु कस्तो आँखा सुनिरहेको हो। आज चाहिँ मेरो कान्छी चाहिँ नुहाउँदैछिन् होइन, आमा अन्धकार भयो। अनि छेमाहरू चाहिँ माथिबाट सबैजना गफ गर्नु भएको छ। मलाई चाहिँ कस्तो अल्छी लाग्यो होइन, अनि त्यही भएर म चाहिँ मुनिबाट आएको छु। अब खाना खाने बेला भएपछि माथिबाट जान्छु अनि हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् ल। हामी चाहिँ अब खाना खानु गएको, छेमाले बोलाउनु भयो नि त। आइसा आऊ छिटो। आइसा चाहिँ नुहाएर कस्तो राम्रो भइसक्यो, हामी चाहिँ कतिखेर नुहाउने होला क्या। भ्लग बनाउने मान्छे चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, नुहाएर यस्तो राम्रो भएर आइसक्यो। फेरि हेलो भनिदेऊ न त, अर्को नुहाएर आयो नि त। सबै हाम्रो चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ यस्तो के के सामानहरू आएछ, खिच्रिङ बिच्रिङ, त्यसलाई चाहिँ इग्नोर गरेकै राम्रो। हामी चाहिँ खाना खानु रेडी।
यहाँ यो के कहिले चल्ने रहेछ हौ, भ्लग गर्दैछ हौ त।
हामी चाहिँ सबैजना खाना खानु बसेको छौँ होइन, बाहिर शीतल हुन्छ नि त, भित्र चाहिँ गर्मी हुन्छ, त्यो भएर बाहिर अँध्यारो भएर चाहिँ छ्यामा पनि आउनु भएको छ। छेमा यता मुमा बसिरहेको हुन्छ, हामी चाहिँ मान्छे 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 भाइको भात मुछेर आएको उहाँ बसेर अस्टिन जानु, उहाँ बसेर खानु। ए पर्छ नि त, उहाँ बसेर खानु। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ यसरी नै है।
मेरो भात के बनाउँछ भातहरू फेरि
ए आद्याले त केही भन्दैन है माम खाँदा।
मिठो छ भन न।
यता हाम्रो छेमा पनि आउनु भएको छ। छेमा हेलो भन्नु न।
I like it.
ए लो
तपाईँकोमा
म एकछिनमा लगेर राख्ने हो, अघि तपाईँहरूले खाना। त्यो साथीहरू अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अब म पनि खाना खान्छु। त्यो आजको मेरो भिडियो चाहिँ यस्तै भयो है, छोटो भयो। अनि के भन्ने, सबैजनाले चाहिँ हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु।
To my sister. साह्रो बोल न।